सुरुवात गर्नको लागि महान हुन जरुरी छैन, तर महान बन्नको लागि सुरुवात गर्न जरुरी छ। नमस्ते सम्पूर्णमा। आजको यस भिडियोमा मैले यहाँको लागि 9वटा सकारात्मक विचारहरू लिएर उपस्थित भएको छु, जुन विचारले तपाईँ हाम्रो सबैको जिन्दगी परिवर्तन गरिदिन्छ। हाम्रो जिन्दगीमा रहेका जति पनि दुःखहरू छ सुखमा परिणत गरिदिन्छ, जति पनि समस्याहरू छ त्यो समस्याहरूलाई हामी समाधान गर्न सक्छौँ। यसको लागि यो 9वटा विचारहरूलाई हामीले मनैदेखि मनन गर्नुपर्ने हुन्छ अनि मात्र जिन्दगीमा भएका उतार चढावलाई हामी मेन्टेन गर्न सक्छौँ। यसको लागि तपाईँले यो 9वटा विचारलाई ध्यान दिनुपर्ने हुन्छ। र नम्बर 1 को विचार रहेको छ, जुन दिन डरको अन्त्य हुन्छ त्यही दिन जीवनको नयाँ सुरुवात हुन्छ। यानि कि तपाईँ डरदेखि कति डराइराख्नु भएको छ, तपाईँको मनमा के को डर छ, तपाईँलाई के कुराको डर लागिरहेको छ, त्यो डरको सामना गर्नुहोस् कि त्यो डरलाई नियन्त्रणमा राख्नुहोस्, टाढा भगाउनुहोस्, आफ्नो जिन्दगीबाट यति टाढा भगाउनुहोस् कि त्यो डरको कुनै पनि तपाईँको जिन्दगीमा स्थान नहोस्। यसको लागि तपाईँले एकदमै जुन कुराबाट तपाईँलाई डर लागिरहेको छ नि त्यो डरको डटेर सामना गर्नुहोस् क्या, अनि तपाईँ त्यो डरबाट एकदमै बाहिर निस्कन सक्नुहुन्छ। जब तपाईँको माथि या तपाईँको जिन्दगीमा होइन डरको नियन्त्रण हुन्छ नि, तब तपाईँको जिन्दगी एकदमै प्रफुल्लित हुने गर्छ, तपाईँको जिन्दगीमा हरेक कुरा राम्रो हुने गर्छ। त्यसको लागि तपाईँले नम्बर 1 को विचार यानि कि तपाईँले डरलाई नियन्त्रणमा राख्न सक्नु पर्यो, डरलाई टाढा भगाउन सक्नु पर्यो। नम्बर 2 को विचार रहेको छ, पुरा संसार नै शिक्षा हो र हामी सबै शिक्षक पनि हामी नै हो र चेला पनि हामी नै हो। यानि कि यो संसार पुरा शिक्षाले भरिपूर्ण छ। तपाईँ यो ज्ञान हासिल गर्नको लागि हरेक सेकेन्ड तपाईँ मरिहत्ते गर्दै हुनुहुन्छ भने तपाईँले ज्ञान हासिल गरेर त्यो ज्ञान कहाँ एप्लाई गर्ने त, कहाँ युटिलाइज गर्ने त, कहाँ प्रयोगमा ल्याउने त, यो कुरा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। किनभने कुनै ठाउँमा हामी शिक्षक जस्तै भएर सिकाउनु पनि पर्ने हुन्छ र कुनै ठाउँमा हामी विद्यार्थी जस्तो भएर सिक्नु पनि पर्ने हुन्छ। त्यही भएर तपाईँ यो जिन्दगीको उतार चढावमा दुःख सुखको सम्मिश्रणमा तपाईँले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, धेरै कुराहरू जान्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले यो नम्बर 2 को विचार पनि मजाले ध्यान दिनुहोला। पुरा यो संसार, पुरा जीवन नै शिक्षा हो। तपाईँले शिक्षा लिन र दिनको लागि कहिले पनि कन्जुसाई नगर्नुहोला। त्यसै गरी नम्बर 3 को विचार रहेको छ, कमाई जस्तो सुकै होस्, कमाई जसको जस्तो सुकै होस्, तर रोटी र नुनको साइज र मात्रा लगभग उस्तै हुन्छ। यानि कि तपाईँ कतिको क्यापेबल हुनुहुन्छ, तपाईँले लाइफमा कतिको एचिभमेन्टहरू प्राप्त गरिसक्नुभयो, त्यसमा तपाईँ घमण्ड नगर्नुहोस्। तपाईँले सकेको ठाउँमा सहयोग पनि गर्नुपर्ने हुन्छ र तपाईँले जतिखेर सहयोग चाहिएको छ तपाईँले सहयोग माग्न पनि सक्नुपर्ने हुन्छ। यानि कि जिन्दगीको हरेक मोडमा तपाईँ क्यापेबल हुनुहुन्छ, तपाईँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, यसमा कुनै पनि तपाईँले दुई मत राख्नु पर्दैन। तर तपाईँले त्यसको घमण्ड चाहिँ कहिले पनि नगर्नुहोला, किनभने यो संसार सबैको लागि उस्तै हो। संसारमा सबैजना एकदमै इक्वल हुनुहुन्छ र सबैजनाको आफ्नो पहिचान पनि छ। त्यही भएर तपाईँ पनि महत्त्वपूर्ण, बाँकी संसारमा भएका अन्य व्यक्तिहरू पनि सबैजना महत्त्वपूर्ण हुनुहुन्छ। त्यसै गरी नम्बर 4 को विचार रहेको छ, एकदमै महत्त्वपूर्ण विचार रहेको छ, एकदमै हौसला राख्नुहोस्। जिन्दगी कहीँबाट पनि कतैबाट पनि फल्न र फुल्न सक्छ। यानि कि हौसला तपाईँको दह्रो हुनु पर्यो क्या, हौसला तपाईँको एकदमै स्ट्रङ हुनु पर्यो। तपाईँको हौसला कहिले पनि डाउन हुनु भएन। तपाईँको हौसलाले तपाईँको जिन्दगीको पहिचान बोकेको हुन्छ। तपाईँको हौसलाले तपाईँको एउटा नेम, तपाईँको हुन्छ नि नेम र फेमको कुरा त्यो दिलाउन सक्छ। त्यही भएर तपाईँ कुनै पनि मोडमा, कुनै पनि स्थितिमा, कुनै पनि परिस्थितिमा आफूलाई कमजोर बनाउने काम नगर्नुहोला। कुनै पनि स्थितिमा तपाईँले आफ्नो कमजोर छु भनेर फिल नगर्नुहोला, किनभने तपाईँको हौसला मजबुत छ भने जिन्दगी जहाँबाट पनि जहिले पनि फल्न र फुल्न सक्छ। यो कुरा तपाईँले विचार पुर्याउनुहोला। नम्बर 4 को विचार एकदमै महत्त्वपूर्ण रहेको छ। यदि तपाईँलाई जिन्दगीमा सफलता चाहिएको छ, यदि तपाईँले जिन्दगीमा मेरो जिन्दगी एकदमै खुसीमय होस् भन्ने चाहनुहुन्छ भने तपाईँले यो विचारलाई पनि विचार पुर्याउनु पर्ने हुन्छ। त्यसै गरी नम्बर 5 को विचार रहेको छ, भविष्य उनीहरूको लागि हो जसले आजको तयारी गर्छ। बुझ्नुभयो कुरा? किनभने हामी जहिले पनि आजलाई बर्बाद गरेर भोलिको सपना देखिरहेको हुन्छौँ, कहिले पुरा हुँदैन जुन सपना। तपाईँले सोच्नुभएको छ तपाईँको आज बर्बाद भयो, तपाईँको आज नराम्रो छ भने कसरी भोलि राम्रो हुन्छ? तपाईँ आफ्नो वर्तमानलाई बिगार्दै हुनुहुन्छ भने तपाईँ कुन आधारले भन्दै हुनुहुन्छ तपाईँको भविष्य राम्रो हुन्छ? त्यही भएर तपाईँले एउटा कुरा विचार पुर्याउनु पर्ने हुन्छ, जबसम्म तपाईँको वर्तमान राम्रो हुँदैन तबसम्म तपाईँको भविष्य कहिले पनि राम्रो हुन सक्दैन। त्यही भएर तपाईँ आफ्नो जिन्दगीलाई राम्रो बनाउन चाहनुहुन्छ भने हिजोको कुरा छोड्नुहोस्, पास्ट is past होइन, एकदमै पास्ट भनेको कुरा कहिले पनि फर्केर आउँदैन। जुन बितिसक्यो बितिसक्यो, तर आज तपाईँको साथमा छ, आज तपाईँको हातमा छ। तपाईँले आजलाई राम्रो बनाउन सक्नुभयो भने डेफिनेटली तपाईँको भोलि राम्रो हुन्छ। त्यसको लागि तपाईँले वर्तमानलाई पनि हेर्नु पर्यो, न कि भविष्यलाई मात्र। त्यही भएर तपाईँले आज राम्रो बनाउनुहोस्, तपाईँको भोलि पनि राम्रो हुन्छ। तपाईँको वर्तमान बेस्ट छ भने तपाईँको भविष्य पनि एकदमै बेटर हुन्छ। यो कुरालाई पनि तपाईँले विचार पुर्याउनुहोला। त्यसै गरी नम्बर 6 को विचार रहेको छ, अन्धकार रात जति नै कहाली लाग्दो किन नहोस्, सुनौलो र सुवर्ण अवसर जहिले पनि प्रदान गर्छ, सुनौलो बिहानी जहिले पनि हुने गर्छ। यानि कि तपाईँको जिन्दगीमा पनि कहिलेकाहीँ सहनै गाह्रो हुने परिस्थिति आउन सक्छ, सहनै गाह्रो हुने होइन, एकदमै समस्या तपाईँको लाइफमा बल्झिन सक्छ। यसको मतलब यो होइन कि तपाईँको जिन्दगी नै बर्बाद भयो, यसको मतलब यो पनि होइन कि तपाईँको जिन्दगी सक्यो। त्यही भएर तपाईँको जिन्दगीमा भएका समस्यालाई समाधान गर्नतर्फ लागि पर्नुहोस्। तपाईँ आफ्नो जिन्दगीको समस्याबाट सम्झौता कहिले पनि नगर्नुहोस्। तपाईँले आफ्नो एकदमै आफ्नो ट्यालेन्ट अनुसार, तपाईँको खुबी अनुसार, तपाईँको जुन इच्छा चाहना, तपाईँको मनोबल छ, तपाईँको स्ट्रङ पोइन्टहरू छ, त्यो अनुसार तपाईँले आफ्नो समस्यालाई समाधान गर्नुहोस्। किनभने जिन्दगीमा अँध्यारो रात पछाडि स्वर्णिम बिहानी अवश्य पनि हुन्छ। यो कुरालाई पनि तपाईँले विचार पुर्याउनुहोला र आफ्नो जिन्दगीलाई एकदमै स्वर्णिम बिहानी जस्तै बनाउनुहोला। त्यसै गरी नम्बर 7 को विचार रहेको छ, संसार एकदमै सानो होइन, एकदमै ठुलो छ। त्यही भएर तपाईँ संसारमा कुनै व्यक्तिले तपाईँको साथ छोड्दैमा, तपाईँको हात छोड्दैमा कहिले पनि जिन्दगी सकिँदैन। तपाईँले यो कुरा बुझ्नुहोस्। अहिलेको जमानामा यो कुरा बुझ्न एकदमै जरुरी छ, किनभने हामी जहिले पनि जिन्दगीलाई अरूमाथि डिपेन्डेन्ट गरिदिन्छौँ, जहिले पनि अरूमा निर्भर गर्छौँ। अरूले जिन्दगीमा खुसी दियो खुसी, अरूले जिन्दगीमा खुसी दिएन हामी दुखी, अरूले साथ दियो है खुसी, अरूले हात समायो खुसी, अरूले साथ छोडिदियो हात छोडिदियो दुखी। किन यस्तो त? तपाईँको जिन्दगी तपाईँको हो नि, तपाईँ किन अरूमाथि निर्भर बन्नुहुन्छ? त्यही भएर तपाईँले यो कुरा बुझ्नुहोस्। जिन्दगीको कुनै पनि मोडमा कसैले तपाईँको साथ र हात छोड्यो भने पनि जिन्दगी त्यही रोकिँदैन भन्ने कुरा तपाईँले मनन गर्नुहोस्। तपाईँको जिन्दगीको नयाँ अध्याय त्यहीबाट पनि सुरुवात हुन सक्छ। त्यही भएर कहिले पनि मनोबललाई नगिराउनुहोस्। आफ्नो जिन्दगीमा अगाडि बढ्नको लागि तपाईँले यो विचारलाई पनि मनन गर्नै पर्ने हुन्छ। त्यसै गरी नम्बर 8 को विचार एकदमै महत्त्वपूर्ण विचार रहेको छ यो। तपाईँलाई शक्ति चाहिए ज्ञान हासिल गर्नुहोस्, तपाईँलाई सम्मान चाहिए चरित्र निर्माण गर्नुहोस्। यानि कि तपाईँको ज्ञान, तपाईँको व्यवहार, तपाईँको बानीले हरेक कुरालाई विश्लेषण गरिरहेको हुन्छ। त्यही भएर तपाईँलाई शक्ति चाहिएको छ भने हरेक लेभलमा तपाईँले इनर्जीलाई एकदमै स्ट्रङ गर्नको लागि तपाईँले हरेक ठाउँमा तपाईँले सिक्नुपर्ने हुन्छ, हरेक सेकेन्ड सिक्नुपर्ने हुन्छ। किनभने जिन्दगी सिकाइको अर्को नाम हो। त्यही भएर तपाईँ कुनै पनि मोडमा केही कुरा सिक्नको लागि पनि कन्जुसाइ नगर्नुहोला। तर तपाईँ आफ्नो चरित्रको कुरा गर्दै हुनुहुन्छ, तपाईँलाई सम्मान चाहिन्छ भन्नुहुन्छ भने तपाईँ सम्मान मागेर कहिले पनि पाउनुहुन्न। त्यसको लागि तपाईँले आफ्नो चरित्र निर्माण गर्नु पर्यो। तपाईँको चरित्रले अरूलाई सकारात्मक प्रभाव पार्न सक्नु पर्यो। तपाईँको जिन्दगीले अरूको जिन्दगीमा पनि खुसी ल्याउन सक्नु पर्यो। तपाईँको बानी, तपाईँको व्यवहारले कसैको पनि जिन्दगीमा नराम्रो पल ल्याउनु भएन। यसको लागि तपाईँले चरित्र निर्माण गर्नको लागि धेरै कुराहरू सोच्नुहोला र यो विचार जिन्दगीको लागि एकदमै सार्थकता बोकेको विचार हो। त्यही भएर तपाईँले यो विचारलाई पनि मनन गर्नुहोला। नम्बर 9 को विचार रहेको छ, कुनै पनि कुराको कहिले पनि घमण्ड नगर्नुहोस्। यो कुरामा पनि हामी पछि छौँ। हामीसँग केही छ भने हामी एकदमै घमण्ड गर्छौँ क्या, ऊ मभन्दा कमजोर, ऊ मभन्दा नराम्रो। तर यसको घमण्ड कहिले पनि नगर्नुहोस्, किनभने जिन्दगीमा न तपाईँलाई पैसाले काम दिन्छ सधैँभरि, न त तपाईँको रूपले काम दिन्छ। त्यही भएर तपाईँले जिन्दगीमा चाहिने भनेको राम्रो व्यवहारले मान्छे कमाउन सिक्नुहोस्, तपाईँको जिन्दगी धेरै राम्रो हुन्छ। र मैले तपाईँलाई भनिसकेँ, घमण्ड कुनै पनि कुराको गर्नु पर्दैन है, कुनै कुराको गर्नु पनि हुँदैन। यो कुरा त्यो कुरा म भन्दिनँ, हरेक कुरालाई जोडेको छु मैले। त्यही भएर तपाईँ कतिको क्यापेबल हुनुहुन्छ, तपाईँ आफू स्ट्रङ हुने बित्तिकै विक पर्सनलाई अलिकति डोमिनेट गर्ने खालको काम नगर्नुहोस्, किनभने संसारमा सबै व्यक्ति एकदमै राम्रो हुनुहुन्छ, आफ्नो ठाउँमा सबै व्यक्ति एकदमै क्यापेबल हुनुहुन्छ। त्यही भएर तपाईँले आफ्नो नजरलाई बदल्नुहोस्। तपाईँको नजरमा हरेक व्यक्तिलाई सम्मान हुनुपर्ने हुन्छ र तपाईँ सम्मान गर्दै हुनुहुन्छ भने एकदमै राम्रो, गर्नुभएको छैन भने गर्न थाल्नुहोस् है। यो विचारले जिन्दगीको एकदमै औचित्यलाई बोकेको छ। त्यही भएर तपाईँले यो कुरालाई पनि विचार गर्नुहोस्। यो 9वटा विचारलाई तपाईँले विचार गर्नुभयो भने पक्कै पनि तपाईँको जिन्दगी एकदमै राम्रो हुन्छ। त्यही भएर तपाईँ यो 9वटा विचारलाई आफ्नो जिन्दगीमा एप्लाई गर्नुहोस्, प्रयोगमा ल्याउनुहोस्, बुझ्नुहोस्, बुझाउनुहोस्, सिक्नुहोस्, सिकाउनुहोस् र आफ्नो जिन्दगी राम्रो बनाउनुहोस् भन्दै आजलाई यति नै भिडियो। नमस्ते।